के टोक्छस् भने केही छैन क्या। बिचारो लास्ट खाँदो रहेछ है तेरो मुख अलि। हैट टोक्यो यार यसले त। तपाईँको अन्डा होइन रे?
होइन, अस्ट्रिचको अन्डा हो यो।
होइन, तपाईँको अन्डा जस्तो लाग्यो।
अब मान्छेले यत्रो अन्डा कहाँबाट पार्छ त तपाईँको?
होइन, अरूले पार्दैनन् तर विशेष गरेर तपाईँले चाहिँ पार्नुहुन्छ जस्तो लाग्यो क्या।
अन्डा त ठुलो हुन्छ, एक क्रेट बराबरको हुन्छ।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ अस्ट्रिच कति
एक क्रेट बराबरको।
एक क्यारेट
1 क्यारेट बराबरको एउटा हुन्छ है।
हजुर।
यत्रो ठुलो हुन्छ।
यसले बच्चा जन्माउँछ नि।
आमा
बच्चा मेसिनबाट निकाल्नु त जाली लगाएको छ पुरै।
होइन, तपाईँको अस्ट्रेलिया त अरे गाउँभरिको सबै यहाँ कसैको चेलीबेटी बिगार्दैछ अरे। विशेष गरेर हामी आज देख्न सक्नुहुन्छ, ओ my God कस्तो डर लाग्दो ठाउँ छ है। अनि आज विशेष गरेर हामी अस्ट्रिच फार्ममा आएको छौँ। यो कुन ठाउँ अरे दाजु?
गाबर।
गाबर है, गाबर बर्दियामा, बर्दिया है, बाँके, या बाँकेमा छौँ है।
गाबर होइन, बाँके।
तपाईँले पाल्न थालेको कति भयो खै? एकपल्ट म पनि दिनु मिल्छ? लौ अबि हात टोक्छ है, 4 वर्ष भयो है।
अहिले 4 वर्ष भइगयो। हजुर।
ओ my God, है यस्तो पनि गर्दो रहेछ यो त यार। ओ my God, म त दङ परिरहेको छु। यस्तो हात ठुङ्छ क्या है?
हुन्छ।
ठुङ्छ है?
हजुर।
है त्यसले मान्छेलाई भित्र भने त लातको लात पछार्छ क्या। आम्मा यो कति अर्को हो भने कत्रो अझै ठुलै हुन्छ है यो त। हेलो छुन दिन्छ यसले?
यो अझै दिन्छ।
छुम समातौँ
हुन्छ, यसरी समात्नु।
अबि हान्छ टोक्छ कि टोक्छ, डर लाग्छ भने। आऊ आऊ, ए नगर न भने कस्तो फटा हो क्या। आऊ आऊ, हेलो हेलो कान्छु। वाउ, तपाईँले हेर्न सक्नुहुन्छ है। ए विशेष गरेर अनि यहाँ कति भयो पाल्न लगाएको यो?
यो 4 वर्ष भयो अहिले।
4 वर्ष भयो है, 4 वर्ष भयो। अनि यसको अन्डाहरू पनि छ
अन्डा हामीसँग त्यो स्याम्पल राखेका छौँ।
हो र? छ है।
हजुर।
ए हामी यसको अन्डा पनि देखाउने छौँ है। एकदम कडा अस्ट्रिच, आम्मामा खतरा हो कि। अनि दाजु कति भयो तपाईँ यो ठाउँमा यस्तो फार्म खोलेर बस्न थालेको?
4 वर्ष भयो अहिले।
4 वर्ष भयो है।
फर्म खोलेको 4 वर्ष भयो।
अनि यो कहाँबाट ल्याउनु भएको यो अस्ट्रिचको बच्चाहरू?
यो भैरवबाट आउँछ सर।
कस्तो आनन्द। ल ल टोक्छ कि?
भैरवबाट ल्याउने अनि
हो है, भैरवाबाट है।
फेरि त्यहीँ पठाइदिने हो कटिङमा।
हो र?
हजुर, यहाँ 2000 रुपियाँ केजी।
कस्तो छ यसको केजीको मासु? 2000 केजी अस्ट्रिचको हो है।
हजुर हजुर, यहीँ पाउँछ। अहिले सिद्धिया छ, लकडाउन भएर अब फेरि मगाउने।
अँ ए मगाउनुहुन्छ है।
हजुर।
अनि हामी यसको अन्डा पनि आम्मामा खतरा मान्छे कत्रो हो कि है, अझै योभन्दा पनि ठुलो हुन्छ होला है।
हुन्छ, अझै ठुलो।
तपाईँहरूले देख्न सक्नुहुन्छ है एकदम। ल ल अनि दाजु कतिजना बस्नुहुन्छ यहाँ?
हजुर।
कतिजना बस्नुहुन्छ यहाँ?
हामी अहिले 3 जना स्टाफ छौँ।
स्टाफ 3जना है। यो बाहेक अरू केही पनि गर्नुहुन्छ कि ए अस्ट्रिचमा?
हामी होमस्टे चलाउँछौँ।
हो है, कस्तो राम्रो हो क्या मलाई त।
हजुर।
ल ल ठोक्दो रहेछ है तर।
हुन्छ कि हुँदैन?
आम्मा यो त ठुलो हुँदो रहेछ क्या खुट्टामा नि। ल आम्मामा, ल यो यस्तो
यो कालेवाला भाले हुन् तिनवटा।
भाले हो।
हजुर, अरू चाहिँ पोटी।
मान्छेलाई पनि धान्छ होला बस्यो भने त। औ
यिनीहरूले अन्डा पारेको छैनन्।
अलि परबाट जाउँ न,
त्यो अहिले उति 24-25 महिनाको भयो।
अलिक परबाट जाउँ त कस्तो आउँछ हेर्नु त।
यत्रो टाइम लाग्छ।
अरू यिनीहरू त 4 वर्ष हुन्छ होला।
ठिक।
अन्डा त ठुलो हुन्छ, एक क्रेट बराबरको हुन्छ।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ अस्ट्रिच कति
एक क्रेट बराबरको।
एक क्यारेट
1 क्यारेट बराबरको एउटा हुन्छ है।
हजुर।
यसले बच्चा जन्माउँछ नि,
यत्रो ठुलो हुन्छ।
आम्मा
बच्चा मेसिनबाट निकाल्नुपर्छ।
हो है। एकछिन यहाँ समात त, यहाँ समात त।
निकाल्नुहुन्छ कि नै?
आम्मामा
घाँसै आउनु।
ल ल त्यस्तो नबोल है,
ल
गाइज यो अस्ट्रिच यसले हात मात्रै खान्छ, घाँस खान्न।
नगर नगर, त्यस्तो गर्नु हुँदैन।
यसले हात खान्छ कि यसले त घाँसै खान्न त,
औ होइन नि, यो घाँस खाँदैन नि यसले त।
खानु पऱ्यो त।
आम्मा यति अर्को तरिकाले उ गर्दो रहेछ हुनु भने है कस्तो।
अग्लो छ यो, एकदमै अग्लो।
अनि दाजु यसको अन्डा कहाँ राख्नु भएको छ हजुरहरूले?
हजुर। अन्डा हामी उता अफिसमै राख्छौँ।
अफिसमै है।
हजुर,
यसले ए स्याम्पल है पारेको छ कि छैन यिनीहरूले?
पारेको त अहिले छैन, भर्खर त उति 2 वर्ष भयो उनीहरूको, अझै 2 वर्ष लाग्छ समय।
हो र? ए हो है। आमामा कस्तो कडा हो क्या अस्ट्रिज त, मान्छे गएर ओ गरेर हातै खाइदिन्छ क्या अहिले त।
यो
तपाईँहरूलाई पनि यदि अस्ट्रिज यस्तो रमाइलो वातावरणमा रमाइलो गर्न मन छ भने तपाईँले यो ठाउँको नाम के अरे?
काबर
गाबरमा रहेको तपाईँको यो होमस्टेको नाम भनिदिनुहोस् न।
खप्टट अर्ग्यानिक होमस्टे।
यहाँ आएर तपाईँले इन्जोय लिन सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ हात्तीको मुख गरेको जस्तो यो अस्ट्रिज। अनि कस्तो रमाइलो वातावरण छ यहाँ, एकदम शान्त वातावरण। अनि जे होस् एकदम एक्स्ट्रा मजा लिन सक्नुहुन्छ है तपाईँले, जिन्दगीमा नलिएको मजा हेर्न सक्नुहुन्छ। आमामामा कति ठुलो हो भने है खुट्टा पनि, यो त मान्छेलाई त पुग्लुक्कै पार्छ क्या यसले त। तपाईँले देख्न सक्नुहुन्छ यहाँ है एकदम कडा कडा अस्ट्रिचहरू छन्। तपाईँले यो खानाको लागि के के खुवाउनुहुन्छ यसलाई?
खाना यसलाई चाहिँ घाँस अनि मकैको त्यो मकै पिसेको
हो है,
अनि गहुँको चोकर मिसाएर
ए गाउँको छोकर है, अरू त्यस्तो अन्य चिजहरू त त्यस्तो खाँदैन।
घाँस र हजुर खाँदैन ढुङ्गा,
ढुङ्गा खान्छ किन? ढुङ्गा ढुङ्गा
एकपल्ट बिचमा गएर नाचिदिनुहोस् न त। तर होइन तपाईँ भित्र जानुहुन्छ कि जहाँ सफाइ गर्ने बेला के गर्नुहुन्छ तपाईँले?
कहिले कहिले जान्छौँ भित्र,
है हान्दैन यसले?
खाँदैन।
हान्दैन भित्र?
चिनेको मान्छेलाई हान्दैन क्या।
होइन चिनेको भन्दा नि जसलाई पनि हान्दैन होला।
अब खाना खान गइराख्ने, फेरि आउला क्यामेरा ठुङ्न, क्यामेरा ठुङ्न त्यसले
राइट, यो त हमला गर्न आए जस्तो छ है।
हिलो ल्याएर आएको छ यसले, हिलो टिकट।
राइट, खान्छु।
तपाईँ हेर्दै हुन्छ आँखा पनि गोलभेडा जस्तो छ।
होइन तर एकदम कडा छ है यो त, डेन्जर छ भने।
खायो टाउको हेर्नुहुन्छ सर्पको जस्तो।
त्यही त भने दङ है, भित्रबाट खिचे ऊ गऱ्यो भने त खेच्छ होला है मान्छेलाई त, खिच्यो भने त आम्मा।
यसले त किच्यो भने त राउन्ड रनिङ गर्दाखेरि त पऱ्यो भने पुरै किचिदिन्छ यसले।
हो र?
रनिङ गर्छ बिहान बिहान, पुरै
रनिङ गर्छ? रनिङ गराउनुहुन्छ, सिकाउनुहुन्छ रनिङ गर्न?
बिहान बिहान आफै रनिङ गर्छन्।
बाहिरै तान्नुहुन्छ,
यो पुरै कुट बाहिर आइहाल्छन् नागेर।
बाहिर आउँछन्?
रनिङ गर्दाखेरि कहिले कतै कुदेर स्वाट्ट बाहिर।
आमा हो है, यति माया गर्दो रहेछ तपाईँले, यस्तो के मोहनी मिसाउनु भएको छ क्या यस्तरी?
यस्तो उभिन्छ है यो।
होइन तपाईँलाई त
चारा हाल्ने मै हुँ, सब चिज यिनीहरूलाई
ए त्यही भएर पनि होला है, तपाईँलाई त ठुङ्न आउँदो रहेछ नि त यस्तरी।
हुँदैन।
त्यही त होइन, यसो माया मिसाउँदो रहेछ क्या अस्ट्रेलियाले तपाईँलाई बढी नै।
चारो ल्याऊ भन्ने
अनि के आमा यो कति केजीसम्म हुन्छ नि यसको मासु?
यो त अहिले 60-70 को
हाइएस्ट
हाइएस्ट त त्यही 70।
70 केजीसम्म मात्रै हुन्छ। ओ गड, टोक्दो रहेछ नि यो त, म त अघि तर्सेको भने। आम्मामा। अनि फेरि उता कहाँ कुन ठाउँ लग्नुहुन्छ अरे?
यो भैरवा
भैरवामा है। अनि यहाँ पनि कहाँ कटिङ गर्नुभएको छ कि छैन?
यहाँ कटिङ हुँदैन सर, त्यस्तो हजुर
यस्तो हुँदैन है यहाँ, त्यस्तो यो अस्ट्रिचको मासुको माग छैन।
छैन, यहाँ कटिङ हुँदैन, मासु चाहिँ यहाँ पाउँछ।
आमामा राइट, यो त के हो कि तपाईँलाई त्यस्तो मोहनी मिसा जस्तो गर्नु
टोक्यो भने के हुन्न नि अङ्कल।
टो केही।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ के भन्छ यो अस्ट्रिचका बाउ, ए बाउ त होइन, उहाँ बाउ नै भन्नुपर्छ, बाउ हुनुहुन्छ। अनि उहाँले धेरै अस्ट्रिचका बच्चाहरू जन्माइसक्नु भएको छ। उहाँ बेला बेलामा एक एक महिनामा गर्भवती हुनुहुँदो रहेछ। जे होस् एकदम खुसी लाग्यो। उहाँले आफ्नो बच्चा बच्चीलाई बेचेर मासु काटेर दुनियाँ ठाउँमा पुऱ्याउनु हुँदो रहेछ। तर यस्तो गर्न नहुने, त्यही पनि उहाँले गरिराख्नु भएको छ। ठिकै छ, मेरो तर्फबाट छुट छ है। कतिजना हुनुहुन्छ सबैजना यहाँ भिजिट गर्न आउनु होला क्या, गाबरमा रहेको यो अस्ट्रिच फार्ममा क्या। त्यहाँ एकदम रमाइलो रमाइलो अस्ट्रिच हेर्न पाउनुहुन्छ अनि डेटिङ पनि बस्न पाउनुहुन्छ अनि रमाइलो पनि गर्न पाउनुहुन्छ। मोज मस्ती रेस्टुरेन्ट हो, आउन सक्नुहुन्छ है।
यो त कस्तो टोक्दो रहेछ भने कि खत्तम। आमा, ओ my God, खानै पाएको छैन क्या अहिले त। छैन, के खान्छस् हो गाँठे? ओइट मार्छ कि क्या यसले त जिउँदै। आमा,
यो मुख पनि कत्रो ठुलो हुने रहेछ।
अँ के कत्रो ठुलो भने कि पुरै चेपा गाँडा।
ओहो,
के टोक्यो? ओइट ओइट, यो त मान्छेलाई यहाँ जिउँदै मार्न। ओइट, नगर यस्तो। ओइट, ओइ माऱ्यो यसले त। के हो पुरै नागिन डान्स गर्छ क्या, नागिन नागिन गरे जस्तो। ओइट, ओइ के हो? ओइट, नगर भने है, कपडा धेरै नखा के, भोक मारिरहेछ क्या अहिले। औ औ औ औ, छैन हौ केही पनि। रोक रोक एकछिन, वेट वेट वेट, तेरो बाउले एकछिन खान ल्याएर दिन्छन्। कस्तो यहाँ मान्छेलाई ठुङ ठुङ यो लुङ्गी डान्स गरेर जस्तो गर्छ। रोक ल, आऊ आऊ आऊ। वेट, आँखा खाइदेला फेरि। वेट, के टोक्छस् भने केही छैन क्या बिचारो, लास्ट खाँदो रहेछ है तेरो मुख अलि। वेट, टोक्यो यार यसले त। वेट वेट, यसले त कहाँ पनि खान आउँछ भने मेरो त। वेट, ठुङ आइज, एक एक गर्दै। ओइ, जस कस्तो प्यारो हो क्या आँखा है। कस्तो डेन्जर है यो त, खतरा रहेछ कि मान्छेलाई त्यहाँ ठुङ्न आउँदो रहेछ। र आइज, नगर्न हौ। हैट, कहाँ टोक्छ भने। र है, म यसलाई घाँस लिएर दिन्छु है। दर्शक रोक है एकछिन। वेट वेट। हैट,
नानु, ए नानी, यहाँ आऊ त। म यहाँ हिँड्नै सकेको थिएन हिलोले गर्दा त्यहाँ ढुकेर।
छैन नखा, छोड छोड भयो। हैट, यस्तो कडा रहेछ क्या त जिन्दगीमा यस्तो कडा।
यहाँ आउँदैन नि।
औ औ
यहाँ हो कि त दादा?
रोक। ए वेट वेट वेट, कस्तो राम्रो रहेछ क्या त। यो वास्तवमा एकछिन आउनु सक्नुहुन्छ तपाईँ। जस्तै योभन्दा पनि ठुलो अन्डा हुन्छन् कि हजुरको ठुलो सानो पनि हुन्छन्?
योभन्दा सानो पनि हुन्छ, यो मिडियम साइजको हजुरको। अब योभन्दा ठुलो पनि हुन्छ।
तपाईँलाई यस्तो यस्तो कारोबार गरेर मान्छेलाई ध्वस्त बनाइदिने हो क्या जस्तो लाग्यो हो?
काठ जस्तो बनाउँदैछ।
होइन, तपाईँको अस्ट्रेलिया मलाई ठुङ्ग्यो, अब के गर्नुहुन्छ तपाईँ वास्तवमा? अनि भन्नुहोस्, हामी जान चाहन्छौँ। यत्रो यत्रो अन्डा झिकेर पुरै दुनियाँलाई बेच्दै हिँड्ने तपाईँले? यो कहाँबाट झिक्नुभयो यत्रो अन्डा? कसको अन्डा, तपाईँको हो कि तपाईँको अस्ट्रिचको अन्डा?
अस्ट्रिचले पारे हो त अन्त त।
होइन, हेर्दा त तपाईँको अन्डा जस्तो देखिन्छ यो त। हो, यो तपाईँको यो अस्ट्रिच भएको ठाउँमा आएको छौँ। हामीसँग हुनुहुन्छ यो खाना नपाए अस्ट्रिचका बाउ हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हजुर, स्वागत छ तपाईँलाई।
नमस्ते।
नमस्ते है। यो विशेष गरेर यस्ता यस्ता लामा लामा टाउको भए अस्ट्रिच पाल्नुको कारण के हो? यो अस्ट्रिचको अन्डा होइन, उहाँको फुलो हो है, देख्न सक्नुहुन्छ। यो तपाईँले यो वास्तवमा अस्ट्रिच पाल्नुको कारण के हो?
हामी चाहिँ अब अस्ट्रिच पालेर अब केही फाइदाहरू होस् भनेर।
तपाईँलाई अस्ट्रिचको बुवा भनेर तपाईँले गर्भधारण गर्दा यस्तो अस्ट्रिच पाइदिने विषय होइन। तपाईँले कतिवटा छोराछोरी जन्माउनु भयो अहिलेसम्म अस्ट्रिचका?
अस्ट्रिचको अब छोराछोरी त वहीँ भैरवबाटै बनेर आउँछन् छोराछोरी।
होइन, तपाईँले नै जन्मायो भनेर सुनेको थिएँ मैले। तपाईँले नै जन्माउनु भयो अरे हो र? अनि यत्रो यत्रो अन्डा झिक्दै बिक्री गर्नुहुन्छ अरे। अनि योभन्दा पनि ठुलो रहेछ त अन्डा, हजुरको अन्डा यो।
हुन्छ, ठुलो भन्दा त हुन्छ त, योभन्दा यो त मिडियम साइजको हजुरको।
अनि आम्मा, मिडियम हो।
हजुर,
तपाईँलाई त्यसो भए हाइड्रोसिल भएर रहेछ भन्ने बुझेँ मैले, हो?
हाइड्रोसिल त भएको छैन।
होइन, नत्र यत्रो अन्डा आउनुको रहस्य कहाँ के हो त? हेर्न सक्नुहुन्छ है, यत्रो अन्डा तपाईँले अवश्य पनि थाहा पाउनुहुन्छ यत्रो अन्डा कसरी आउँछ, कहाँबाट आउँछ भनेर। उहाँकै अन्डा हो यो।
तपाईँको अन्डा होइन र यो?
होइन, अस्ट्रिचको अन्डा हो यो।
होइन, तपाईँको अन्डा जस्तो लाग्यो।
अब मान्छेले यत्रो अन्डा कहाँबाट पार्छ त तपाईँको?
होइन, अरूले पार्दैनन्, तर विशेष गरेर तपाईँले चाहिँ पार्नुहुन्छ जस्तो लाग्यो क्या। अनि विशेष गरेर होइन, यो दिनधारे पुरै अस्ट्रिज पालेर तपाईँले गर्न खोजेको के हो? यो मान्छेलाई के पुरै आक्रमण गर्न लगाउने हो क्या? अस्ट्रिज लगेर राति राति पुरै अर्का बारी बारीमा छोडिदिएर पुरै यहाँ नाङ्गो बनाइदिने हो क्या?
अस्ट्रिच त भित्र हुन्छ नि त हाम्रो त, जाली लगाएको छ पुरै।
होइन, तपाईँको अस्ट्रिजले त यहाँ गाउँभरिको सबै यहाँ कसैको चेलीबेटी बिगारिदिएको छ अरे तपाईँको अस्ट्रिजले।
खै त त्यो त भन्न सकिनँ।
होइन, यो जुन राष्ट्रिय निकुञ्जका महाअध्यक्ष कोइराला बहादुर डाङडुङ्गेले भन्नुभएको छ अरे तपाईँको अस्ट्रिज गएर सबैलाई यहाँ चेलीबेटीहरूलाई बिचल्ली बनाइदिन्छ अरे, यत्रो अन्डा अन्डा फत्त फत्त छाड्छन् गरे सबैले। के हो तपाईँको तरिका? हजुरको ठाउँमा आउन चाहने मान्छेहरूलाई के भन्नुहुन्छ त भित्रदेखि पुरै?
हाम्रो यहाँ अस्ट्रिचहरू हेर्न पाइन्छ,
पाइन्छ अस्ट्रिज बाहेक अरू के के खान पाइन्छ?
अनि मासुहरू, अस्ट्रिचको मासु पनि पाइन्छ हाम्रो यहाँ।
होइन, यहाँ त अस्ट्रिजको भनेर मान्छेको मासु बेच्छन् गरे।
होइन, अस्ट्रिचकै मासु पाउँछ।
अस्ट्रिजकै पाउँछ, मान्छेको त पाउँदैन।
हजुर, मान्छेको त कहाँ पाउला यस्तो।
होइन, यहाँ सुने जस्तो अलि तपाईँ मान्छे पनि पाउँछ अरे। होइन, thank you so much guys है। जस एकदम हामीले रमाइलो मात्र गरेको। उहाँ अस्ट्रिजको बाउ हुनुहुन्छ, व्यवहारी सेलासका पिता भने जस्तै उहाँ अस्ट्रिजको बाउ हुनुहुन्छ। उहाँले यता यता अन्डाहरू बेला बेलामा फाल्नु हुँदो रहेछ। एकदम खुसी लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई यति समय दिनुभएकोमा।
हुन्छ, thank you.
Pull the trigger. Ain't nobody gonna do.